नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत सहितका न्यायालयमा आबद्ध देशभरका 393 जना न्यायाधीशले भाग लिएको तेस्रो न्यायाधीश सम्मेलन सकिएको छ। अहिले तीन तहको न्यायिक निकाय अर्थात् सर्वोच्च, उच्च अदालत अनि जिल्ला अदालतमा 421 जना न्यायाधीशको दरबन्दी छ। त्यसमध्ये 416 जना न्यायाधीश क्रियाशील अवस्थामा छन्, अर्थात् 5 जना न्यायाधीशको पद रिक्त छ। त्यसमा पनि मुलुक सङ्घीय संरचनामा गइसकेपछि समग्र न्यायालय तथा न्याय सम्पादनका सन्दर्भमा उठेका आशंका र चुनौती चिर्नका निम्ति न्यायाधीशहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यही चुनौती र अवसरको बीचमा न्यायाधीशहरूको सम्मेलन सम्पन्न भएको छ। सर्वोच्च अदालतले यसअघि 2065 सालमा पहिलो र 2071 सालमा दोस्रो न्यायाधीश सम्मेलन गरेको थियो। अहिले सम्पन्न तेस्रो सम्मेलनले सङ्घीयतामा न्याय सम्पादनका चुनौती र भागी कार्यदिशाको महत्त्वपूर्ण घोषणापत्र समावेश गरेको छ। आज हामी यही न्यायाधीश सम्मेलन र यही बीचमा कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले पाएको नयाँ नेतृत्वको प्रसङ्ग जोड्दैछौँ। न्यायाधीशहरूको सम्मेलनको पूर्व सन्ध्यामा सर्वोच्च अदालतका लागि 5 जना र अन्य अदालतका लागि 18 जना न्यायाधीशको नाम सिफारिस भयो। यो सिफारिस र निर्णयका सम्बन्धमा भएको विवाद र उठेको प्रश्नले अन्तत न्यायाधीशहरूको सम्मेलनलाई समेत अछुतो राखेन। न्यायपालिकाको भूमिकालाई प्रभावकारी बनाउन आम नागरिकले आफ्नो सामाजिक, आर्थिक तथा राजनीतिक हैसियतका आधारमा नभई न्यायिक सिद्धान्त र संविधानले व्यवस्था गरे अनुसार न्याय र फैसला भएको छ भन्ने विश्वास गर्ने वातावरण बनाउन भन्दै आयोजना समेत गरिएको यो सम्मेलनमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षद्वय हरिहर दाहाल र शम्भु थापा लगायतले बहिष्कार गरिदिए। न्याय परिषदको पछिल्लो निर्णयप्रति थापा र दाहालले जनाएको यो शालीन विरोधको विषयले न्यायाधीश सम्मेलनमा समेत प्रभाव पार्यो। थापा र दाहाल जस्तै न्याय परिषदले न्यायपालिकाको साख नै गिर्ने गरी न्यायाधीश नियुक्तिको सिफारिस गरेको भन्दै धेरै वरिष्ठ कानुन व्यवसायीले न्यायाधीश सम्मेलनमा आफ्नो असन्तुष्टि पोखे। धेरैले भागै लिएनन्। जुन सम्मेलनमा न्यायालयमा न्यायको खरिद बिक्री हुन्छ वा बेन्च समेत खरिद हुन्छ भन्ने मान्यता खण्डित गर्नुपर्ने महत्त्वपूर्ण चुनौतीमाथि समेत गम्भीर बहस भयो, जसका लागि न्यायाधीशहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
शुद्धिकरण गर्नका लागि न्यायिक नेतृत्वबाट पछिल्लो समयमा चालिएका कदमहरूलाई सफल पार्न सरकारी वकिल, नेपाल बार एसोसिएसन, नागरिक समाज र सञ्चार क्षेत्र लगायत सबै सरोकारवालाहरूको सहयोग आवश्यक छ भन्ने मलाई लाग्दछ। केही समय यता राज्यका सबै निकायलाई विवादित बनाउने, राज्यका काम कारबाहीप्रति अनास्था फैलाउने, आधारहीन कुराहरू उठाएर जनसाधारणलाई दिग्भ्रमित पार्ने जस्ता कार्यहरू हुँदै आएका छन्। यसबाट न्यायपालिका समेत अछुतो रहेको छैन। कुनै एक व्यक्तिको आचरण र व्यवहारलाई समग्र संस्थाको विश्वसनीयता र मर्यादामा रास आउने गरी विवादित बनाउने प्रयासलाई समयमै पहिचान गरी निरुत्साहित पार्नु जरुरी छ। जनअधिकारको संरक्षण र कानुनी शासनको मर्यादालाई अक्षुण्ण राख्ने तथा न्यायपालिकाको प्रतिष्ठा र गरिमालाई सदा उच्च राख्ने कार्यमा समर्पित तपाईहरूको यो सम्मेलनले
3 दिनसम्म चलेको सम्मेलनका सहभागीले यो चुनौती चिर्ने प्रयत्न न्यायाधीशहरूको तेस्रो सम्मेलनले गरेको दावी गरेका छन्। आफू र आफ्नो संस्थाको जिम्मेवारीमाथि उठेका प्रश्नको जवाब दिने प्रयास सहभागी न्यायाधीशहरूले पनि गरेका छन्। न्याय प्रणाली समग्र समाज विकासका अरू आयामभन्दा भिन्न र विशिष्ट हो भन्ने बुझाइबाट माथि उठ्न आह्वान गर्दै स्वयं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले समेत सामाजिक आर्थिक रूपान्तरण तथा मानवीय चेतना र कार्यकलापमा आएका परिवर्तनका सापेक्षतामा उभिन र जनपक्षीय कानुनी व्यवस्थाका निम्ति न्यायिक सक्रियता कायम राख्न आह्वान गरे।
नयाँ संहिता कानुनहरूको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा समेत यो विषय सान्दर्भिक र मननयोग्य छ भन्ने मलाई लाग्दछ। संहिता कानुनहरूको व्यवहारिक कार्यान्वयनका लागि अदालत एवं सम्बद्ध निकायका जनशक्तिहरूमा अवधारणागत स्पष्टता, सक्षमता एवं संहिताहरूको प्रयोगमा एकरूपता र आवश्यक पूर्वाधारको कमी लगायतका चुनौतीहरूको महसुस न्यायपालिकाले गरिरहेको छ।
न्याय सम्पादन न्यायाधीश विशेषको क्षमता, साहस र दृष्टिकोणसँगै समग्र न्यायालयको प्रगतिशील दृष्टिमा आधारित हुने भएकाले सम्मेलनले समाजका परम्परा यसभन्दा पहिलेको सन्दर्भमा उपयुक्त भनी व्याख्या गरिएका तर अहिलेका सन्दर्भमा बासी भइसकेका कानुन र न्याय निरूपणका पक्षलाई विस्थापित गर्दै क्रमशः न्यायालय लोकतन्त्रको रक्षक कवच समेत हो भन्न सक्छ भन्ने सन्देश दिनुपर्छ भन्ने निष्कर्ष समेत सम्मेलनले निकालेको छ। न्यायालयहरू आफ्नो मूल्यको निरन्तरताको रक्षक मात्र बनिरहेको बेला यो सम्मेलनमा समय सापेक्ष रूपमा परिमार्जित मूल्य ग्रहण गर्न र समाजलाई बाटो देखाउने, राजनीतिलाई डोर्याउने संस्थाका रूपमा समेत न्यायालयलाई विकास गर्नुपर्छ र शक्ति पृथकीकरणको सिद्धान्तभित्र अडिग हुनुपर्छ भन्ने सुझाव समेत आएको छ। न्यायालयले राजनीतिक हस्तक्षेपका अनेक आरोप खेपेको र खास गरी न्यायाधीश नियुक्ति प्रक्रियाबारे अनेक प्रश्न उठिराखेको बेला सम्पन्न यो सम्मेलनले अदालतको सम्मानसँगै अदालतप्रतिको आस्था बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास कानुन व्यवसायीले व्यक्त गरेका छन्। विज्ञहरूका अनुसार न्यायाधीशहरूको सम्मेलन त्यस्तो थलो हो जसले आफू र आफ्ना संस्थाका जिम्मेवारीमाथि उठेका प्रश्नको जवाब दिने हैसियत राख्छ। तर पनि न्यायाधीश सिफारिस विवादले न्याय क्षेत्रमा जटिल बहस भइराखेको बेला सम्पन्न सम्मेलनले त्यस्तो उत्साहको सन्देश प्रभावित गर्न सकेन। आफन्त र कार्यकर्ता वकिललाई न्यायाधीशमा सिफारिस गर्ने न्याय परिषदको निर्णयप्रति विरोध जनाउँदै केही वरिष्ठ कानुन व्यवसायीले न्यायाधीश सम्मेलन समेत बहिष्कार गरे। सत्तारूढ दलका नेताहरूको निजी भागबण्डामा न्याय परिषदले सर्वोच्च र उच्च अदालतका लागि 23 जना न्यायाधीशको नाम सिफारिस गरेपछि यसको बाछिटा न्यायाधीश सम्मेलनमा समेत परेको हो। सम्मेलनमा न्याय परिषदले न्यायाधीश सिफारिस गर्दा न्यायालयको गरिमा र छविमा गम्भीर धक्का लाग्ने अनि प्रश्न उठ्ने काम गर्न नहुने भन्दै कानुन व्यवसायीले समेत सचेत गराएका छन्।
कुनै पनि द्वन्द्वलाई हिंसामा परिणत गर्नु हुँदैन। हिंसा भएको छ भने कानुनी रूपमा कारवाही हुनुपर्छ। त्यसैले गर्दाखेरि म यहाँ नेपाल सरकारका सबैलाई निवेदन गर्न चाहन्छु, शान्ति आइसकेको छ, शान्तिको प्रत्याभूति हामीले दिनु पर्यो भन्ने मेरो निवेदन छ। त्यस्तै जस्तो न्यायिक सुधारका लागि आजको यो सम्मेलन भइरहेको छ, न्यायपालिकामा रहेका जुन विसङ्गति विकृतिहरू छन् त्यसको अन्त्यको लागि नेपाल बार एसोसिएसन सदैव न्यायपालिकासँग सहयोग गर्नेछ, समर्थन गर्नेछ। हामीले के देखिरहेका छौँ भने अहिले भर्खरै सम्मानीजी आइसकेपछि धेरै सुधारका कामहरू पनि भइरहेका छन्, तर न्यायपालिकाभित्र फेरि फैसला लेखेको कारणले, आदेश लेखेको कारणले फेरि न्यायपालिकाभित्र पनि कारवाहीका घटनाहरू पनि भइरहेका छन्। त्यसैले यदि गलत किसिमका कामहरू छन् भने कारवाही होस्, तर यदि त्यो फैसला र आदेश लेखेका कारणले कुनै पनि न्यायाधीशहरूलाई, कुनै पनि निकायलाई त्यसको सजायको भागी तुल्याउनु हुँदैन भन्ने हामीले हाम्रो दृष्टिकोण रहेको छ।
सहभागीहरूका अनुसार 2072 सालमा बनेको नयाँ संविधानले अतिरिक्त न्यायाधीशको पद स्वतः खारेज गरेको छ अनि कम्तीमा 10 वर्ष सक्रिय वकालत गरेर नाम कमाएकाहरूलाई उच्च अदालतको न्यायाधीश बनाउन सकिने व्यवस्था गरेको छ। तर अहिले न्याय परिषदबाट सिफारिस गरिएका केही कानुन व्यवसायी वकालत पेसामा सक्रिय नभएको र विगतमा विवादमा तानिएका भनिए पनि छानबिन समितिले समेत सचेत गराएकाहरूलाई उच्च अदालतको न्यायाधीश सिफारिस गरिएको भन्दै वरिष्ठ अधिवक्ताहरूको असन्तुष्टि छ। यो न्यायाधीश सम्मेलनमा उठेको अर्को प्रश्न हो। तर न्यायाधीश सम्मेलनको उद्घाटन सत्रमै मन्तव्य राख्दै कानुन मन्त्री भानुभक्त ढकालले सिफारिसको उल्टै बचाउ गरेका छन्।
सरकारको प्रभाव पनि त्यहाँ परेको छ, म परेको छैन भनेर दाबी गर्दैन। लामो समयदेखि सर्वोच्च अथवा तल अदालतमा कर्मचारीहरूको अभाव रहेछ, पूर्ति भइराखेको थिएन। तर अहिले पछिल्लो दिन अदालतमा जनशक्तिको अभाव भयो भनेर त्यहाँबाट माग भयो, सरकारले त्यसलाई स्वीकृति दियो। प्रभाव त प्रभावै पर्यो, किनभने मागेको कुरा पुरा भयो। तर यो नकारात्मक प्रभावको रूपमा होइन कि यो सकारात्मक प्रभावकै रूपमा हो भनेर वक्ताले पनि बुझ्नुभएको होला भन्ने मैले ठानेको छु।
न्यायाधीश सम्मेलनमा देवानी फौजदारी संहिताको कार्यान्वयन, न्यायाधीश आचार संहिता, चौथो रणनीतिक योजना र वर्तमान संविधानको कार्यान्वयनमा न्यायपालिकाको भूमिका सम्बन्धी विषयमा बेग्ला बेग्लै कार्यपत्र प्रस्तुत भएको छ अनि छलफल भएको छ। यो सँगै सम्मेलनमा अदालतमा भएको गलत न्यायाधीश सिफारिसका बारेमा न्यायाधीशहरूले छलफल गरेका छन्। अदालतप्रति आम नागरिकको सम्मान घट्न दिन नहुने पक्षमा सबै न्यायाधीशले ऐक्यबद्धता जनाएका छन्।
न्यायाधीश सम्मेलन चल्दै गर्दा यता कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसन पनि नयाँ नेतृत्व चयन गर्न सफल भएको छ अनि बारको चुनाव चल्दै गर्दा देशभरका कानुन व्यवसायीले पनि अदालतमा भएका गलत नियुक्तिका बारेमा छलफल गरेका छन्।
नेपाल बार भनेको एउटा साझा संस्था हो, कानुन व्यवसायीहरूको साझा संस्था हो र यसले सधैँ नै कानुन व्यवसायीहरूको हक हितको लागि काम गर्नुपर्ने हुन्छ। र अहिलेसम्मको जति पनि स्थिति हाम्रो देखिरहेको छ, नेपाल बारमा कानुन व्यवसायीहरूको हक हित भन्दा बढी एउटा भातृ सङ्गठनको कारिन्दा जस्तो भएर हिँडेको अवस्था देखिन्छ र स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र बनाउनको लागि र कानुन व्यवसायीहरूको हक हितको संरक्षण गर्नलाई नेपाल बारको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ।
न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलनले यसअघि संवैधानिक अदालतको सट्टा सर्वोच्च अदालतमै संवैधानिक इजलास गठन गर्नुपर्ने मागसहित विभिन्न 32 बुँदे घोषणापत्र जारी गरेको थियो। त्यसैको निरन्तरता अहिलेको घोषणापत्रमा पनि धेरै बुँदा समेटिएका छन्। अहिले पारित घोषणापत्रमा पनि स्वतन्त्र न्यायपालिका सम्बन्धी मान्यतालाई अनि न्याय सम्बन्धी अधिकारलाई संविधान, कानुन र न्यायका मान्य सिद्धान्त अनुसार अदालत र अन्य न्यायिक निकायबाट मात्रै प्रयोग गरिने संवैधानिक प्रत्याभूति सुनिश्चित हुनुपर्ने प्रस्ताव गरिएको छ। घोषणापत्रमा राजनैतिक अवरोध हटाउने वा सुविधाजनक निकास खोज्ने नाममा न्यायपालिकाको स्वरूप राजनैतिक सौदाबाजीको रणनीतिक हिस्सा बन्न नहुने, न्याय प्रशासनले आफ्नो कार्यविधि आफै निर्धारण गर्ने र उपयुक्त नीति निर्माण गर्ने पाउनुपर्ने, न्यायाधीशको संसदीय सुनवाई औचित्यपूर्ण नहुने, दलीय राजनीतिमा संलग्न नभएको व्यक्तिलाई योग्यता, क्षमता र इमान्दारिताका आधारमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गरिनुपर्ने, न्यायपालिकाभित्र हुने भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइनुपर्ने, सबै तहका अदालतका न्यायाधीशहरू आफ्नो कामप्रति जवाबदेही हुनैपर्ने अनि अदालतको फैसला कार्यान्वयनको जिम्मेवारी कार्यपालिकाले लिनुपर्ने लगायतका प्रस्ताव काठमाडौँमा सम्पन्न तेस्रो न्यायाधीश सम्मेलनले पारित गरेको छ। न्यायाधीशहरूको सम्मेलनको पूर्व सन्ध्यामा सर्वोच्च अदालतका लागि 5 जना र अन्य अदालतका लागि 18 जना न्यायाधीशको नाम सिफारिस भयो। यो सिफारिस र निर्णयका सम्बन्धमा भएको विवाद र उठेको प्रश्नले अन्ततः न्यायाधीश सम्मेलनलाई समेत अछुतो राखेन। न्यायपालिकाको भूमिकालाई प्रभावकारी बनाउन आम नागरिकले न्यायिक सिद्धान्त र संविधानले व्यवस्था गरे अनुसारको न्याय पाइन्छ भन्ने विश्वासको वातावरण बनाउन के यो सम्मेलन सफल भयो त प्रश्न उठिराखेको छ। किनकि यो सम्मेलन नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षद्वय हरिहर दाहाल र शम्भु थापा लगायतका केही वरिष्ठ अधिवक्ताले समेत बहिष्कार गरेका छन्। यो न्याय परिषदको पछिल्लो निर्णयले सिर्जना गरिराखेको तरङ्ग हो, जुन तरङ्गले न्यायाधीश सम्मेलनमा समेत प्रवेश पाएको छ। सम्मेलनमा न्यायालयमा न्यायको खरिद बिक्री हुन्छ या बेन्च समेत खरिद हुन्छ भन्ने मान्यतालाई खण्डित गर्नुपर्छ भन्ने महत्त्वपूर्ण चुनौतीका बीचमा पनि बहस चलेको छ, छलफल भएको छ, जसका लागि यिनै न्यायाधीशहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी 3 दिनसम्म काठमाडौँमा चलेको न्यायाधीश सम्मेलन र न्यायिक निकायको भूमिका अनि जिम्मेवारीमाथि उठेका प्रश्नको विषय जोडिरहेका छौँ। किनकि न्याय प्रणाली समग्र समाज विकासका अरू आयामभन्दा भिन्न अनि विशिष्ट हुन सक्दैन र यो बुझाइबाट न्यायाधीशहरू माथि उठ्नुपर्छ भन्ने आवाज पनि यो सम्मेलनमा उठेको छ। सामाजिक आर्थिक रूपान्तरण तथा मानवीय चेतना र कार्यकलापमा आएको परिवर्तनका सापेक्षतामा उभिन जनपक्षीय कानुनी व्यवस्थाका निम्ति न्यायिक सक्रियता कायम राख्न अहिले न्यायाधीश तथा कानुन व्यवसायीको भूमिका कस्तो हुनुपर्छ त?
नेपालको न्यायपालिकामा विसङ्गति, विकृति र भ्रष्टाचारको जो प्रश्नहरू उठिरहेका छन्, जनआस्था घटेको छ, त्यसलाई रोक्नको लागि सक्षम बार बनाउने, व्यावसायिक बार बनाउने र त्यो सक्षम र व्यावसायिक बार मार्फत न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने र न्यायका लागि आएका सेवाग्राहीहरूलाई छिटो छरितो र सर्वसुलभ न्याय दिलाउने तर्फ बार अग्रसर रहनेछ। यसको आधार हाम्रो पछाडि नवोदित साथीहरूदेखि लिएर वरिष्ठहरूसम्म यसपालि हामी एक भएर सहयोग गर्छौँ, बारलाई बलियो बनाउँछौँ, न्यायपालिकालाई विसङ्गति विकृति मुक्त बनाउँछौँ भन्ने जो सहयोग छ, त्यो अभियान छ, त्यसलाई आधार हामी बनाउँछौँ। अब यो नयाँ कार्य समितिको त 6 गते हस्तान्तरण, पदभार हस्तान्तरण भएपछि मात्र सुरुवात हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान बार नेतृत्वसँग सरसल्लाह भएकै होला भन्ने हाम्रो सिस्टमको अनुसार हामी गर्दछौँ। तथापि पनि हाम्रो आफ्नो प्रतिबद्धता अनुसार के हो भन्दाखेरि न्यायाधीशहरूको नियुक्ति चाहे उच्च अदालतको होस् चाहे सर्वोच्चको होस् पारदर्शी ढङ्गबाट हुनुपर्दछ र न्यायाधीशको एउटा रोल यसमा चाहिँ सिस्टममा राखेर उसको नामावलीहरू तयार गर्नुपर्दछ। त्यो नामावली उसको योग्यता, उसको क्षमता, उसको प्राज्ञिक दक्षता, उसको इमान्दारिता, उसको नैतिक धरातल समेतको अभिलेख राखिएको हुनुपर्दछ। त्यो अभिलेखको आधारमा देखिएका मानिसहरू मध्येबाट सेलेक्सन गरियो भने पक्षपातपूर्ण हुँदैन, भागबन्दा हुँदैन भन्ने हाम्रो जो मान्यता थियो र त्यो अनुसार भएन कि भन्ने आशंका उठेका छन्। र यो सम्बन्धमा हामी बारको नेतृत्वसँग र अरू हाम्रा अग्रज साथीहरूसँग सल्लाह हामी गरेर अगाडि बढ्नेछौँ। यो न्याय सेवामा अरूलाई न्याय दिलाउने, अन्यायमा परेकोलाई न्याय दिलाउने ठाउँमा आफ्नो हिसाबबाट होइन, राम्रो हिसाबबाट लैजानु पर्दछ। त्यस किसिमको एकैचोटि आफूले सोचे अनुसार राख्ने होइन, त्यसको सिस्टममा न्याय परिषदमा त्यो सिस्टम अनुसारको रेकर्ड मेन्टेन हुनुपर्दछ। त्यो पहिलादेखि नै इनरोलमेन्ट भइराखेको हुनुपर्दछ। जसमध्येमा प्रस्ताव गर्ने, जसमध्येबाट प्रस्ताव भएकाहरू मध्येबाट सेलेक्सनको लागि न्याय परिषदले छनौट गर्ने त्यो सिस्टम हुनुपर्दछ। र त्यो यदि भएको छैन भने त्यहाँ त्रुटि भइहाल्छ नि। सिफारिसमा हामीलाई के लाग्दछ भन्दाखेरि व्यवहारिक छ छैन भन्नुभन्दा पनि निर्वाचन भर्खर भइराखेको छ, हामीहरूले आफ्नो एजेन्डा लिएर आइराखेका छौँ। केही दिन पर्खिएको भए सायद यो प्रश्नहरू दोहोरिन थिएन होला। यो बार व्यावसायिक भएर जब अगाडि बढ्छ नि, त्यो व्यावसायिक बार अगाडि बढ्न साथै बेन्चलाई बलियो बनाउनको लागि बार क्रियाशील रहन्छ। बेन्चलाई बलियो बनाउनको लागि क्रियाशील रहन साथै बेन्चले बारलाई इग्नोर गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि बेन्चले बारलाई इग्नोर गर्न नसक्ने वातावरण बार लिडरसिपले गर्नुपर्दछ र न्यायिक नेतृत्वले पनि बार बिनाको बेन्च अगाडि बढेर न्याय दिलाउन सकिन्छ भन्ने अवधारणा राखिन सकिँदैन, त्यो राखिनु हुँदैन। त्यो अवस्था सिर्जना भयो भने यो समस्याहरू आउन सक्दछ।
भनिन्छ न्याय सम्पादन न्यायाधीश विशेषको क्षमता, साहस अनि दृष्टिकोणसँग समग्र न्यायालयको प्रगतिशील दृष्टिमा समेत आधारित हुनुपर्छ। तैपनि समाजका परम्परा पहिलेको सन्दर्भमा उपयुक्त भनी व्याख्या गरिएका अनि अहिलेको सन्दर्भमा बासी भइसकेका कानुन र न्याय निरूपणका पक्षलाई विस्थापित गर्दै क्रमशः न्यायालयलाई लोकतन्त्रको रक्षकका रूपमा समेत रूपान्तरण गर्नुपर्छ भन्ने आवाज अहिले उठिराखेको छ। न्यायालय र न्यायमूर्तिहरू आफ्नो मूल्यको निरन्तरताको रक्षक मात्र होइन, अब समय सापेक्ष रूपमा परिमार्जित मूल्य ग्रहण गर्दै अघि बढ्नुपर्ने चुनौती पनि अघिल्तिर विद्यमान छ। यो अवस्थामा न्यायाधीशहरूले समाजलाई बाटो देखाउन, राजनीतिलाई शक्ति पृथकीकरणको सिद्धान्त अनुसार डोर्याउन, न्यायालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न, न्यायाधीश नियुक्ति प्रक्रियाका बारेमा उठ्ने प्रश्न भविष्यमा उठ्न नदिन अनि अदालतको सम्मानसँगै अदालतप्रतिको आस्था बढाउन महत्त्वपूर्ण भूमिका खेल्नै पर्छ। किनकि न्यायाधीशहरूको सम्मेलन त्यस्तो थलो हो जसले आफू र आफ्ना संस्थाका जिम्मेवारीमाथि विगतमा उठेको
ल ल ल।